मान्य श्री देवेन्द्र राज कँडेल, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, प्लग इन हाइब्रिड र विद्युतीय सवारी साधनमा कर बढाउने निर्णयको सम्बन्धमा अहिले छुट भइरहेको विद्युतीय गाडी आयातमा अब एभरेजमा 113% कर लगाउने हाम्रा माननीय डाक्टर मन्त्रीको निर्णय वातावरण विनाशक र इन्धन लगायतका आयात बढाउने परावलम्बी र वातावरण संरक्षणका हिसाबले एक प्रकारको प्रतिगमनकारी निर्णय हो भनेर ठहर्छ। किनभने नेकपाको चुनावी घोषणापत्रमा आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना लागू गरिनेछ उल्लेख गरी भोट मागियो र 2 वर्ष अघि साझा यातायातले काठमाडौँमा सुरु गरेको विद्युतीय सवारी उद्घाटन गर्दै सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले सन् 2020 भित्र नेपालका कुल सवारी मध्ये 20% विद्युतीय हुने घोषणा गर्नुभयो। हाल बढाइएको करले सत्तारूढ पार्टीको जनताप्रति एकाउन्टेबिलिटी नभएको र मतदाताप्रति बेइमानी र भोटको लागि भाषण, एकातिर काम त्यसको ठिक विपरीत भएकाले यो राजनीतिक बेइमानी भएको ठहर्छ। आर्थिक हिसाबले सरकारी निकायले पुँजीपतिहरूले राखेको रूपमा महँगा विद्युतीय गाडी प्रयोग गरेको कारण देशको पैसा बाहिरिनेबाट रोक्न विद्युतीय गाडीको कर बढाउनु परेको तर्क गरे तापनि सो दाबी झुटो देखिन्छ र दीर्घकालीन रूपमा देशलाई घाटा हुने देखिन्छ। दीर्घकालीन रूपमा सोच्ने हो भने विद्युतीय गाडीको कर बढाउँदा पेट्रोलको आयात बढ्ने र छोटो समयमा करबाट आम्दानी बढेको देखिए तापनि देशमा उत्पादित विद्युतको खपत कम हुने र पेट्रोलियम पदार्थको आयात बढ्छ। गत आर्थिक वर्ष मात्रै नेपालले कुल निर्यात 97 अर्बको मात्र गरेको तर इन्धन आयात 2 खरब 15 अर्ब बाहिरिएको थियो, मतलब निर्यात भन्दा 2.2 गुणा बढी। यसर्थ पेट्रोलियम पदार्थको आयात 5%ले मात्र घटाउन सके हाम्रो भारतसँगको व्यापार घाटा 10 अरबले कम गर्न सकिन्छ, जसले विदेशी मुद्रा सञ्चितमा फाइदा हुन्छ। विश्वव्यापी रूपमा गरिएका अनुसन्धानले इलेक्ट्रिक भेहिकलको रनिङ कस्ट पेट्रोलियम पदार्थबाट चल्ने गाडीभन्दा आधा हुने भएको हुनाले दीर्घकालीन रूपमा फाइदाजनक हुने देखिएको छ। त्यसर्थ विद्युतीय सवारी खरिद गर्दा एक पटक मात्र रकम बाहिरिन्छ भने यही गतिमा पेट्रोल डिजलबाट चल्ने सवारीको प्रमोट गर्ने र विद्युतीय कर बढाएर निषेध गर्ने हो भने सवारी र पेट्रोलियम दुवैका लागि प्रत्येक वर्ष खर्बौं रकम बाहिरिने पक्का छ। प्रत्येक वर्ष विद्युत उत्पादन बढिरहेको अवस्थामा विद्युतीय सवारीलाई निषेध गर्नु भनेको देशमा उत्पादन भएको विद्युतको सही उपभोग गर्ने योजना बनाउनुबाट चुक्नु पनि हो। अन्तर्राष्ट्रिय नीति सम्झौता विपरीत संसारले मानेको युएनको एसडीजी गोल्सकोमा नेपालको तर्फबाट राष्ट्रिय योजना आयोगले सन् 2017 को बेसलाइन रिपोर्टमा हाल सवारी साधन लगायतबाट उत्सर्जन भएको कार्बनलाई आधा गर्ने कमिटमेन्ट गरेको र यो घोषणा त्यसको विपरीत रहेको छ। सन् 2022मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा एलडिसी ग्रेजुएसन गर्ने लक्ष्य लिएको र यसको एउटा इन्डिकेटर ह्युमन एसेट इन्डेक्स रहेको, जसमा वातावरण सिर्जित स्वास्थ्यको गुण स्तरमा वृद्धि गर्ने रहेको हुँदा त्यसमा ह्रास आउने सङ्केत छ। वर्ल्ड ब्याङ्कसँग सिआरपीमा हस्ताक्षर गरेर कार्बन उत्सर्जन घटाए बापत हरेक वर्ष करोडौँ रकम क्लेम गर्ने सुविधा रहेकोमा सो गुमाउने सङ्केत छ। विभिन्न वातावरणीय सम्मेलनहरूमा नेपालले सन् 2020बाट CO2 इमिसनलाई सन् 2020मा जति छ आगामी वर्षहरूमा उति नै राख्ने गरेको प्रतिबद्धता गरेको, तर वातावरणीय हिसाबले अहिले वर्ल्डोमिटर्सको अनुसार नेपाली प्रति व्यक्ति CO2 emission 0.29 ton रहेको र यो प्रत्येक वर्ष 9.1% दरले बढिरहेको छ। यसका लागि पनि विद्युतीय सवारीलाई प्रमोट गर्न जरुरी देखिन्छ, तर कर वृद्धिले यो कुरो सम्भव छैन। 180 देशमध्ये नेपाल इपिआईमा 177औं पोल्युसनमा छ। यसको प्रमुख कारण पुअर एयर क्वालिटी रहेको छ, जसको प्रत्यक्ष सम्बन्ध इन्धनबाट चल्ने गाडी हो। यसले विश्वभरि नकारात्मक सन्देश जाने देखिन्छ। जर्मनीमा विद्युतीय सवारी साधन खरिदमा 6000 युरोसम्म अनुदान दिन्छ र यो सुविधा युरोपका सम्पूर्ण सरकारले दिएका छन्। भारतमा समेत 2030मा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन विस्थापित गर्ने नीति बनाएको छ। त्यसर्थ तर आज नेपालमा आर्थिक प्रलोभन र भ्रष्टाचारले जरो गाडिसकेको अवस्थामा आफ्नो स्वार्थको लागि देशको अर्थनीति तय गर्ने जिम्मेवारी निकायबाट नै अति गोप्य बजेट आउने केही दिन अघि सूचना बेचेर रातारात 120 विद्युतीय सवारी पैठारी गरियो। सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री र प्रदेश 3 सरकार समेतको विद्युतीय सवारीप्रति देखाएको प्रतिबद्धता डाक्टर मन्त्रीले यो नेपाल सरकार जनताको सरकार नभई यो डाक्टरको सरकार नै भनी आफ्नो नेताहरूको बोल्ती बन्द गरिदिएको तापनि कुनै पनि हालतमा विद्युतीय सवारीमा गरिएको भन्सार वृद्धि अवलम्ब फिर्ता लिनुपर्छ। सम्मानित सभामुख महोदय, म अन्तमा फेरि दोहोऱ्याउन चाहन्छु, जुन किसिमको नीति अवलम्बन गरियो, जुन किसिमले अहिले विद्युतीय गाडीहरू चाहे प्लग इन हाइब्रिड होस् चाहे विद्युतीय सवारी होस्, जसरी यसमा चाहिने कर वृद्धि गरिएछ, यसले गर्दाखेरि ठुलो रकम भारततिर जाने कल्पना गर्नुहोस्। भोलिको दिनमा डिजल, मट्टीतेल या पेट्रोल भारतले पैठारी बन्द गरिदिएको खण्डमा हाम्रा सारा उद्योगहरू, सवारी साधनहरू ठप्प हुन्छन्। त्यसकारण हामी आफ्नै खुट्टामा उभिनलाई हाम्रै जलबाट उत्पादित विद्युतबाट चल्ने विद्युत गाडीलाई यदि प्रमोट गरिएन भने हाम्रो लागि भविष्यमा दुर्भाग्य हुन्छ र हामी पोल्युसन आज क्याडबरी म सिद्ध्या आज चक्लेटमा 10% छुट गरेर विदेशबाट 5 अरबको चक्लेट ल्याइन्छ र 10% डिस्काउन्ट गरेर त्यसमा चाहिँ नि भन्सार घटाएर 10-50 करोडको घाटा गराइन्छ।
मान्य सदस्य टुङ्ग्याउनुहोस्।
त्यसकारण चाहिँ नि मेरो आग्रह के छ भने आज विद्युतीय आधारित स्रोत साधनलाई बढावा दिउँ। यही भन्दै मेरो पुनः आग्रह छ यो सरकारलाई
बिट मार्नुहोस्, बिट मार्नुहोस्।
सम्पूर्ण हाम्रा प्रतिपक्षका साथीहरू र सत्तापक्षका मानिसहरूले पनि यो कुरोलाई उठाइराखेका छन्। त्यसकारण यो कुरोलाई अर्थमन्त्रीले यसलाई फिर्ता लिनुपर्छ भन्ने मेरो आग्रह छ भन्दै आफ्ना भनाइहरू राख्दै टुङ्ग्याउँछु। धन्यवाद।